ए के हो तेरो बाक्कै साला स्यालका रहँदै मेरा पुर्खौली सम्पत्तिमा तेरो रगरगी रहेछ कि को हो त्यो नासो लिएर आएको यहाँ? के भन्छ यो? को हो?
नमस्कार, नमस्कार।
आरामै हुनुहुन्छ?
म त आरामै छु, हजुरलाई कस्तो छ? अनि छोरीको हालखबर के कस्तो छ?
त्यति राम्रो शील स्वभाव भएको छोरी दिनुभएको छ, अनि मेरो घरको हालखबर राम्रो हुँदैन त सम्झेज्यू, सबै राम्रो छ।
ए साउजी, दुई कप मिठो चिया पठाउँ त।
चिया आउन ढिलो होला जस्तो अलि होइन, म तरकारीहरू लिएर जानु पर्छ, म अहिले लाग्छु नि त सम्झेज्यू।
हस् त हस्, समय खोइ चिया नै लिन आउने।
हस् हस् है त।
हस् हस्, नमस्कार नमस्कार। के भनेको बहिनी, मेरो छोरीको जिन्दगी कसरी बर्बाद भयो?
हजुरको छोरी सोझी भएर साह्रै दुःख पाए। छोरी घर धेरै टाढा छैन, मेरो विश्वास नलाए हजुरै गएर बुझ्नुहोस्।
हो, म छोरीको घरमा म आफै जानुपर्छ, बिचरा मेरो छोरी।
कस्तो पिरो भएको तरकारी।
कहाँ पिरो छ? ठिकै छ नि तेरो पिरो।
हाल्नु न पानी हालिदिनु न। कस्तो पिरो भयो
हिजो अस्ति पिरो पनि थिएन, त्यतिको आज पिरो भयो फेरि।
आज, खोइ के भयो, सबै पिरो भयो।
ल भान्साको के के सामान छैन भने म पसल गएर सामानहरू लिएर आउँछु।
अरे भगवान्, यो बुढेसकालमा नि के लखर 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 हिँड्न मन लागिरह्यो भने तपाईँलाई। बुहारीलाई भन्नु न, अफिसबाट आउँदा लिएर आइहाल्छु नि।
बिहानदेखि बेलुकासम्म बुहारीलाई फुर्सद छ, घरको काम सबै सिद्धाएर अफिसको काम भ्याएर कुन बेला गर्छिन् तिनले? मेरो पनि त यसो खुट्टा तन्काउनु परेन, म आफै गरेर आउँछु।
ए भनेपछि घरमा बुहारी हुँदा हुँदै मलाई काम गर भनेर भन्न खोज्नु भएको हो तपाईँले?
त्यस्तो होइन, घरभित्रको काम आइमाईले गरेपछि बाहिर काम लौन मान्छेले गर्नुपर्छ भने हुनाले म आफै गर्नु खोजेँ।
के हो त? अनि के गर्नु त? त्यो अलक्षिणी यो घरमा भित्रेपछि मेरो छोराले घरै छोडेर हिँड्यो। त्यसले नगरे कसले गर्छ त? मेरो एक्लो सन्तान। ल भन्नु त, यति बेला मेरो छोरो कहाँ छ होला त?
म यतै छु त सानो, के गरौँ भन त?
जानुस् त एक कप मिठो।
एकछिन एक कप मिठो चिया, चिनी कम दुध ज्यादा।
हो नि, कस्तो मनकै कुरा बुझेको तपाईँले त, आमा कति माया गर्ने है। जानुस् त बनाएर ल्याइहाल्नुहोस्।
ल ल, म लिएर आइहाल्छु ल।
ल।
कहाँ होला, के गर्दै होला, खाएको छ कि खाएको छैन कि, मलाई कम चिन्ता भएको छ?
यो सब तिमीले गर्दा भएको हो। तिमीले नै घरमा काम गर्ने मान्छे भएन, एउटा मात्रै छोरो छ, बुहारी ल्याउनु पऱ्यो भने होइन? तिमीले त्यसो भनेर साथीको छोरी त्यस्तो पढे लेखे कि मिलाइजुलाइ गरेर लिएर आएर बिहा गर्न लगाएँ, आखिर तिमीले गर्दा उसको पनि बिहा भयो, ऊ पनि घर छोडेर हिँड्यो।
हो हो, नराम्रो काम पनि सबै मैले गर्दा भएको हो।
तिमी चाहिँ कहिले कुरामा जित्नु सकिनँ मैले। हो म लागेँ अहिले।
भनेको मान्ने भए त हुन्छ, जहाँसुकै जाऊ। महारानी बल्ल निस्किनु भयो।
साँझमा सबैले मकै गडिसके, फटाफट बारीमा गएर एक पाटो मेलो सकाएर आउने।
आमा, साँझ परिसक्यो, त्यसमाथि भर्खरै कामबाट आएँ। हाम्रो बारीको काम शनिबार गरे हुँदैन?
थुतुनो नचला, थुतुनो चलाउनु भन्दा काम चला। यो घरमा बस्नु छ भने खुरु खुरु काम गर, होइन भने बाटो लागे हुन्छ। होइन, लोग्नेले वास्ता नगरेपछि त एउटा केटो टिपेर सट्ट जानु नि। झर्छ सधैँ गोहीका आँसु नटकी काहीँ तना पनि अलिअलि दिने भए पो हुन्छ। केही भन्न हुँदैन, पिलिक्क आँसु झारिहाल्छ, के के नै गरे जस्तो। अझै त्यहाँ सुक्क सुक्क गरेर रोएको नाटक गर्ने होइन नि, फेरि गाउँलेहरूलाई बुहारीले हेला गर्दी रहेछ भनेर हँसाउन खोजेकी अलिस मलाई। राम्रोसँग गएर सबै मकै खनेर सकाएर आउने। बडो हेप्दी रहेछ है मलाई।
भाउजू, घर फर्किने बेलामा बारीमा गएर के काम गर्नुहुन्छ? हेर्नु, रात पनि पर्न लागिसक्यो।
अलिकति भए पनि काम हुन्छ नि नानी।
तपाईँको सासूले तपाईँलाई एकछिन पनि फुर्सदले बस्न नदिने भयो है। भाउजू, तपाईँ लोग्ने र सासूको अत्याचार कति सहेर बस्नुहुन्छ?
नबसेर पनि के गर्ने नानी, घरको इज्जत पनि फाल्नु भएन।
जुन घरमा तपाईँको इज्जत छैन त्यो घरको इज्जत तपाईँले किन धानिदिनु पर्यो र भाउजू?
नानी, तपाईँ नै भन्नुहोस् न, उहाँलाई म मन नपरेको थिएँ भने बिहे नै नगर्नु पर्ने थियो। बुवा आमाको जबरजस्तीमा किन बिहा गरेँ? म मन नपरेकै थिएँ भने त्यतिखेरै घरबाट भाग्न सक्थेँ। अहिले मलाई किन छोडेर बसेका छन्?
भाउजू, तपाईँ जस्तो बुहारी भाग्यमानीले मात्र पाउँछन्। यिनीहरूले तपाईँको महत्त्व बुझेकै छैनन्।
नानी, जब एउटा केटी मान्छेको बिहे हुन्छ नि, ऊ नयाँ परिवारभित्र सुन्दर सपना सजाएर नयाँ परिवेशमा भित्रिन्छ। तर मेरो सपना त पलभरमै टुट्यो नानी। बिहे गरेर मेरो अनुहार समेत नहेरिकन मलाई छोडेर जानुभयो। सासु आमालाई मेरो अनुहार देखे कि देवी चढिहाल्छ। मेरो लागि अहिलेसम्म एक शब्द पनि राम्रो आएन। नानी, मेरो मन कति रुन्छ होला, त्यो कसैले बुझेन।
अरे भगवान्, दिनभरि लखर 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 कुकुर डुलेको डुलेको छ, अनि जब राति परेपछि खुट्टा करकर खायो, खुट्टा करकर खायो। कस्तो दुःख दिएको कि दिन पनि।
को हो?
म
भित्र आइज।
बुवा, आज मेरो तलब आएको थियो, लिनुहोस् राख्नुहोस्।
तिमीलाई खर्च छैन होला, तिमीलाई राख न।
यसलाई खान दिएको छ, लाउन दिएको छ, बस्नलाई घर दिएको छ, अनि यसलाई किन चाहियो पैसा? बिचमा जाने भएर प्याच बोल्दो रहेछ नि। आज दिनभरि मेरो खुट्टा करकर खाएर उभिन भएको छैन। यहाँ खुट्टा मालिस गर।
छोराको कमाइ खान पर्ने बेला बुहारीको कमाइ खानु परेको छ, त्यसमाथि बुहारीले नकचाइ चित्त बुझ्दैन है तिमीलाई।
तिम्रो यो कराउने बानी कहिले पनि जाने भएन है। चुप लाएर बस राम्रोसँग। खान त दिएकै छ त।
बाबु, तैँले हामीलाई थाहै नदिई अर्को बिहा गरेर आइछस्। बिहा चाहिँ कहिले गरेको नि?
त्यही एक महिना जति हुन लाग्यो।
अनि नानी, तिमी यति राम्री छेउ, हाम्रो छोरो बिहे गरिसक्या, अनि तिम्रा बा आमाले बिहे गर्न माने त?
कहाँ, बुबा आमालाई त थाहा नै छैन। हामी दुईजनाको त लभ परेर भागेर आएको नि।
छोरा, तँ यत्रो वर्षसम्म कहाँ गएको थिइस्? अनि के के काम गरिस्, उन्नति प्रगति के के गरिस्, ल भन त।
आमा, सहरमा मेरो एउटा लुगाको कोठी छ, राम्रो चलेको छ। 5 जना त काम गर्ने मान्छे मात्रै छन्। म धेरै खुसी छु आमा।
बाबु, तँ त हामीलाई छोडेर सहरमा खुसी भएर बसेको रहेछस्। यता हामीलाई कष्ट भयो होला, उता तेरो बुढीलाई कति पिर परेको होला, त्यो तँलाई केही थाहा छ?
त्यो पाखेको कुरै नगर्नुहोस् बुवा। त्यसलाई छोडेर नगएको भए मेरो भविष्य अन्धकार हुन्थ्यो। मैले आफ्नो मन मिल्ने श्रीमती पाएको छु। मेरो पनि एकदम धेरै ख्याल गर्छिन् अनि मेरो बिजनेस पनि यिनैले हेर्छिन् अनि बुवा आमाको पनि राम्रो ख्याल गर्छु भनेकी छिन्।
ल ल, कुराकानी गर्दै गरौँला, अब चाहिँ खाना खानु जानु।
हुन्छ, जाउँ।
मलाई पनि कस्तो भोक लागिरहेछ।
आमा, चामल केलाइरा?
अनि चामल नकेलाएर गहुँ केलाएको देखिस् त? चामल केलाएको देखि देखि चामल केलाइरे तेरो।
नरिसाउनु न भने।
अनि रिसाउने रिसाउने कुरा गर्छस् त, अनि हाँस्नु त? चामल केलाएको देखि देखि चामल केलाइरा भन्छ, अनि रिस उठ्दैन?
केही भन्नै नहुने भयो कि फेरि आमा।
अनि चाहिने कुरा गर्नु पर्यो नि त, केही भन्न नहुनलाई। रिस उठ्ने कुरा गरेपछि रिस उठ्दैन?
ए हजुर, आउनुभएछ?
ओइ नकचरी, देखिस् होइन मेरा छोरा बुहारी? अब तेरो यो घरमा काम छैन, तँ यो घरबाट निस्किहाल।
आमा, म यत्रो वर्षसम्म तपाईँको सेवा गरेर बसेँ, अब म कहाँ जाउँ?
तँ जहाँसुकै जा, त्यो मलाई मतलब भएन। तेरा झिटी झाम्टा बोक, यहाँबाट गइहाल।
आमा, मलाई बरु एउटा कुना दिनुहोस्। मलाई
पर्दैन यहाँ नाटक गर्नलाई।
बिन्ती छ आमा, मलाई बरु एउटा कुना दिनु।
धेरै नाटक नगर, तँ मेरो घरबाट निस्केर गइहाल। तेरो बोको बोक। यो
बिन्ती छ आमा।
गइहाल भनेको तैँले कान सुन्दिनस्? यस्तालाई यो धोतीको बोझलाई यहाँ राख्नु हुन्छ? देखिस् त, यो असती कुकुर्नी गएपछि बल्ल आनन्द भयो। आज त 2 किलो खसीको मासु ल्याएर परपर्ती भुटेर टन्न खाने हो, 2 माना चामलको भात पकाएर। बुझिस् नि?
हुन्छ।
अझ पूजा आज सकिएन भने चिया कति बेला खाने?
आज बुहारीको पहिलो दिन, नुहाई धुवाई गर्दा एकछिन टाइम त लागिहाल्छ नि। पकाउँदै हो नि, कति हतार भएको के तपाईँलाई चिया खानलाई?
मामु, कस्तो चिया खानु मन लागिसक्यो। चिया पाकेन। आफ्नो त फेरि बिहानै चिया खाने बानी छ, हेर्नुहोस् न। म फ्रेस भएर आउँछु ल।
कसले चाहिँ बुहारी बिहा गरेर ल्यायो भने त्यति सोझी बुहारीलाई गाली गरेर घरबाट निकालियो। बिहा भोलिपल्ट बुहारीको हालत यस्तो छ। हे भगवान्, चिया स्या पकाएर बाउचाले खुवाइहाली भनेर ढुक्क भएको त ल म पकाएर लिएर आउँछु। कस्तो धुप नघुसिरहेको।
आमा, तपाईँले चिया पकाउनु भएको सरुलाई भन्नुभएको भए हुन्थ्यो नि त।
के मैले चिया पकाउने? ओ मिस्टर, म तिम्रो घरको नोकर हुन आएको होइन।
सरू, अलि सानो स्वरले बोल न। तिमीले भनेकै थियौ, अलिकति सोच त, बा आमा बुढा भइसक्नुभयो, तिमी यो घरकी बुहारी हौ। घरको काम गर्दैमा तिमी नोकर्नी हुँदैनौ नि सरू।
मैले तिमीलाई पहिले नै भनिसकेको छु, मबाट यो घरको काम, लुगा धुने, घाँस काट्ने, घर लिप्ने, यो हरेक काम मबाट हुन सक्दैन। ए त्यसो भए यिनीहरूलाई बसी बसी आराम गरेर खानु पर्यो रे। मैले तिम्रो बाबुआमाको सेवा गर्ने, मबाट यस्तो कुनै आश नराख। त्यसो भए यिनीहरूलाई वृद्ध आश्रम पठाइदेऊ, बसी बसी खाना उहीँ मिल्छ। ए बुढा बुढी, तिमीहरू यहाँबाट खुरुक्क गइहाल त, आश्रममा गएर बसाऊ। जाऊ जाऊ, गइहाल, बस्नु पर्दैन।
सासूको स्याहार सुसार गर्नुपर्छ भनेर थाहा छैन? माइतबाट संस्कार सिकेर आएकी भए पो हुन्छ।
टेन्सन नलिनु बुढी, म अहिले हात खुट्टा सबै तगडै छन्, तँलाई रुख मुनि लगेर पालिहाल्छु नि म। केही टेन्सन नलि लै।
दाइ दाइ, कता हिँड्नुभएको?
कता हुनु नि भाइ, छोरी घरतिर जान लागेको। अनि भाइ चाहिँ कता जान लागेको नि?
म पनि उतै जान लागेको दाइ। ल सँगै जाउँ न त दाइ।
ल ल सँगै जाउँ न त।
मेरा बुढा भएका बा आमालाई घरबाट निकालेर तिमीले ठिक गरिनौ।
ए मैले ठिक गरिनँ? त्यसो भए तिमीले के गर्छौ त? तिम्री बुढी पनि गए, तिम्रा बाबुआमा पनि बाटो लागे, अब बाँकी रह्यो तिमी र म। मलाई छोएर मात्र देखा त, तँलाई म अहिले बलात्कार केस ठोकिदिन्छु। अब घरबाट निस्किने पालो तिम्रो डार्लिङ, नत्र मामा घर।
मागी बिहे गरेर ल्याएकी सोझी श्रीमतीलाई पाखे भनेर घरबाटै निकालियो। सहरबाट राम्री भनेर ल्याएकीले आफूलाई निकालिदिए। बुवा आमाले मेरो खुसीको लागि भनेर केही नबोली रुँदै रुँदै घर छोडेर जानुभयो। न बुवा आमा, न श्रीमती, न त घर सम्पत्ति, मेरो त उठीबास नै लाग्यो।
अब कहाँ जाने होला?
सरू, ए सरू, यता बाहिर आऊ न। यी हेर त,
आहा,
अब एनिभर्सरी मनाउने जस्तो कुरो यसो अलिकति सिँगार पटार त गर्नु पर्यो नि, होइन?
त पर्यो।
कस्तो छ यो?
राम्रो छ, तर यसलाई चाहिँ कहाँ राख्ने होला? त्यहाँदेखि यहाँ राख्ने
ल त्यसै गरौँ न, हुँदैन?
हुन्छ। त्यो चाहिँ खै के ल्याउनु त? कस्तो राम्रो रहेछ है।
राम्रो छ है। ल फोटो बिस्तारै फोटो सजाउनु पर्छ आज है।
वाउ, कस्तो राम्रो देखेको है। वाउ, ओ my God, कस्तो राम्रो।
ल समाउ त, पहिला यसलाई टाँगौँ त। ल यसलाई त्यहाँ राख है, त्यहाँ अड्क्यो।
अलि मिलेन नि त त्यहाँनिर।
अब
आफ्नो घर भइसकेपछि त चट्ट पार्नु परेन त
के गर्ने, तिम्रो सासूले कान्छी बुहारी ल्याएपछि के किन जस्तो गरेर निकाली, आखिर अहिले आफै निस्केर हिँड्नु परेन।
सबै कुरा कर्मको खेल हो बुवा, के गर्नु, यस्तै त हो नि।
तिमीले निकालेको पाप लागेको जस्तो लागिसक्यो मलाई त, के गर्ने?
त्यसो पनि भन्नु हुँदैन।
कुन दिन त्यो छोरालाई पनि निकालिदिन्थ्यो त्यसले।
अङ्कल अङ्कल, तपाईँको घरमा त पार्टी चलिरहेछ, तपाईँहरू के गर्दै बसेको त?
के को पार्टी?
अब खै के को पार्टी चलिरहेछ, तर पार्टी चलिरहेछ के?
के को पार्टी रहेछ, हामी पनि परे बसेर भयो नि, हेरौँ न एकचोटि।
के को पर पार्टी? घरमै गएर हेर्ने, आफ्नै घर होइन र त्यो।
आमा,
बुहारी मैले टोपी पनि बिर्सेछु, टोपी पनि लिएर आमाले लिएर है।
होस् आमा।
के हो घरमा त पार्टी चलिरहेको छ र त फेरि?
खै मलाई नि के थाहा र, मलाई नि घरबाट निकालिदिइहाली।
ठिक्क भयो, तेरो आमा छोरालाई पाप गराएको भने यही हो। त्यति राम्रो सोभान कि मैले साथीको छोरी कति दुःख गरेर मागेर बिहा गर्दा तिमीलाई कुकुरलाई घिउन पछि होइन कान्छी स्वास्नी ल्याएर के के नै गरौँला भन्थिस् नि, गरिस्। अब तिमीहरूको आमा छोरा त कति पाप लाग्छ पक्न अब है जाउँ घर त्यहाँ।
ल मिलाउनु मिलाउ, भयो भयो। अरू पनि टाँस्नुपर्छ, यो मात्रै टाँसेर कहाँ हुन्छ? आँखा कति राम्रो भयो।
है। ल अब आफ्नो घर भइसकेपछि, यत्रो सारा सम्पत्ति हाम्रो भइसकेपछि राम्रो बनाउनु परेन? तपाईँको बुद्धि पऱ्यो फेरि।
पऱ्यो भने बाठी छे
बाठी नभए त यतिको पनि हुन्थ्यो त अहिले।
हो नि। जस सोचे जस्तो भएन, ट्याक्कै सक्सेस भयो प्लान।
ओहो नमस्कार सम्झीज्यू।
नमस्कार नमस्कार समुजी, कता जानु लाउनु भएको?
नमस्कार नमस्कार। उतै जान लागेको।
हिँड्नुहोस् उतै गएर कुरा गरौँ न त्यसो भए।
म भइसकेपछि प्लान सक्सेसफुल नहुने कुरो हुन्छ त?
हो, साँच्ची हो।
तपाईँको बुद्धिमा कहिले घाम लाग्छ? नै नक्कले।
यो पनि टाँस्ने होला नि त।
अँ, यसलाई युज गरेर।
यो चाहिँ एनिभर्सरीको यहाँ टाङ्नुपर्छ है। अनि सुन त, त्यहाँभित्र मैले नि मिठाई पनि लिएर आएको छु है।
ए हो र?
त्यो ल्याऊ, मिठाई खानु पर्दैन, आज मुख मिठो गर्नुपर्छ।
परिहाल्यो नि, आज एनिभर्सरीको दिनमा मिठाई नखाएर हुन्छ त हामीले? हो हो।
ल, पहिला यो चक्लेट खाऊ।
अहिले पछि, अहिले पछि। र यो चाहिँ के हो खासमा?
यो चाहिँ HAPPY happy होइन, ह्याप्पी एनिभर्सरी भन्छ यसलाई।
हामी दुईजना ह्याप्पी छौँ भने होला। बिहे गरेर हामी दुईजना ह्याप्पी छौँ भने।
यो मिलाएर यो होइन, यस्तै त्यति भयो होइन।
ए के हो तेरो बाक्कै साला स्यालका रहँदै मेरा पुर्खाहरू सम्बन्धमा त्यसलाई रगरगेर जोग्छ कि को हो त नासो लिएर आएर त यहाँ?
के भन्छ यो? को हो?
के रे मेरै घरमा आएर अझै को भन्छस्?
हाम्रो मिलेर बसेको परिवार भत्ताभुङ्ग पारेर तैँले मेरै छोरालाई फसाएर, तैँले मेरै छोरालाई फसाएर हाम्रै घरबाट हामीलाई निकालेर तैँले घरमा नाठो ल्याएर मोज मस्ती गरेर मनाउनु लागि तँलाई के
के भयो?
त
हराएको
जानेर होइन भन्छस्?
मार मार यसलाई, बढी पिट यसलाई।
मेरो घर बिगार्न कि
मेरी हुँदा खाँदा कि सोझी बुहारीलाई निकाल्ने तै होइन?
अझ भागियो त।
यिनीहरूलाई
यो किन आएछ? यसलाई
बच्यो, भागेर बच्यो, यही दुईजना भागेर बच्यो नि, यहीँ पनि मेरो मिल्यो।
त्यही त नि,
हाम्रो हुँदा खाँदाको मिलेर बसेको परिवार भत्ताभुङ्ग पारेर मेरै छोरालाई फसाएर हामीलाई हाम्रै घरबाट निकालेर नाठो ल्याएर घरमा बस्न सक्ने भनेपछि कत्रो हिम्मत भयो कि त त्यो जाठी।
यिनीहरूको पहिल्यैदेखि नै प्लान रहेछ क्या यो सबै।
मेरो हुँदा खाँदाको यस्तो स्याहार सुसार गर्ने बुहारीलाई घरबाट निकाल्न लाग्नु त्यही होइन बुढो?
हो हो,
भयो अब धेरै नरिसाउनु, जे हुने भयो
त्यसै कारणले गयो भएको कोखले काहीँ नभएको।
राम्री देखेर मक्ख परेर लिएर आएको थिएँ नि, देखिस् कस्तो हुन्छ।
भयो, रिसाएर
यस राम्री, खुब राम्री, काहीँ नभई कलौटी।
भयो, हुने
यस्तो सोझी साथीलाई धोका दिने तँ होइन कुत्ता, यसलाई चाहिँ निकाल्नु पर्ने।
भयो, छोडिदिनु
हेर्मा अझ पनि तँलाई कति माया गर्छ।
यति गर्दा पनि यति माया गरिरहेको छ। सबै यो तिम्रो कारण हो, तिम्रो कारण। तिमीले यसलाई पुलपुलाएर यो भएको, आज यो दिन देख्नु परेको तिमीले गर्दा हो बुढो।
छोरो गतिलो पाउनु पर्थ्यो नि।
यो है, यसलाई बल्ल बल्ल निकालियो, अब लुट्दै पन्छ्यो। जाऊँ भित्र। ल हेर, फेरि यो के छोडेर गएछ नि? हेर त के भन्छ यसलाई?
यो भनेको नि आमा, यो भनेको बिहा गरेको वर्ष दिन पुगेपछि अनि त्यो वर्ष दिन मनाउनलाई नेपालीमा चाहिँ त्यसलाई वर्षगाँठ भन्छन्, अङ्ग्रेजीमा त्यसलाई एनिभर्सरी भन्छन् के।
ए भनेपछि हाम्रो सम्पत्तिमा यस्ता यस्ता सामान किनेर रजाइ गरेर रहेछन् होइन? अब आनन्द भयो।
अनि मैले त बिर्सिरहेँ, तेरो र उसको बिहा गरेको भए त आजै होइन, उनीहरूको त एनिभर्सरी मनाउनु पर्ने हो नि त आज अनिखेरि।
ए हो त, यसरी मनाऊ न त, के भयो त?
ल ठिक छ, त्यसैले यो छोडेर गयो हाम्रै सम्पत्तिमा किने यो पनि, त्यसैमा यिनीहरूको आज वर्षगाँठ मनाउँ ल।
ल ठिक छ।
त्यसो भए त्यसो भए हजुरहरू पनि आउनु आउनुहोस्
ल आउनु सबैजना, आज मिठाई गरेर वर्षगाँठ मनाएर गरौँ आज। ल
खानेकुरा त त्यता केही थियो।
ल यहाँ मिठाई पनि रहेछ।
ए मिठाई आमा, ए
ल
ल हेर ल हेर ल, हाम्रै सम्पत्ति त हो।
मिठाई पनि रहेछ। ल
ल ती किने हाम्रै छोरा बुहारीको अब ऊ मनाइदिउँ। के भन्छन् त त्यो?
ल अब राम्रोसित चाहिँ माघी बिहा गरिदियो पहिला, साथीकै छोरी हो मेरो, एकदम मिलेर राम्रोसँग बस्नु। अब
अब बुद्धि नबिगार मोरा
त्यति राम्री जागिर खाइदिए बुढी छोडेर सरिया केटी लिएर गई त।
जमल्टेलाई लिएर आएर उत्पात मचाएर गई, गाउँै गनाएर गई। अब छोरा बुहारीको मनाइदिउँ न त, के मनाउने हो?
ल एनिभर्सरी ल
हो त के भन्छन् के अरे?
वर्षगाँठ, वर्षगाँठ भन्छन् के,
ए गाड गाड
होइन के, नेपालीमा वर्षगाँठ, अङ्ग्रेजीमा एनिभर्सरी हो है।
गाँठ गाँठ हो।
हे तेरिका, कहिले आउँछ कि मेरो बुद्धि? अब हाम्रा पालामा त्यस्तो थिएन।
पढ्ने बेला बाख्रा चराउन जाँदा पनि ठिक भयो तँलाई पनि, अनि कहाँबाट आउँछ र बुद्धि?
तिम्रै स्याहार सुसार गर्दा ठिक भयो भन न बरु। जान्ने भएर बोल्छौ।
तेरो बाउ आमाले पढाइदिनु नै पऱ्यो नि त्यो बेला।
पहिला यही नभई भएन, नपढेकी भए पनि तिमीलाई यस्ता यस्ता जन्मायो क्या
भयो भयो, बुवा आमा झगडा नगर्नुहोस्, अब भइहाल्यो नि।
ल अब चाहिँ मिलेर बस्छ है, अब झगडा नगर, अब त सहर जाने नै, गाउँकै खेतीबारीको काम गरेर बस अब त।
भन्न पाएँ भने भनिहाल्छ नि। अब के गर्ने यसलाई? ला त यो के हो? बुहारी, आजसम्म मैले जानी नजानी जे जति गल्ती गरेँ मलाई आमा सम्झेर माफ गर है।
माफी माग्नु पर्दैन आमा, आज हाम्रो खुसीको दिन हो, हामी त्यसै खुसी छौँ।
माफी माग तैँले पनि।
मलाई पनि माफ गरिदेऊ है।
बल्ल बुद्धि आयो भने तिम्रो आमा छोराको, मैले त पहिल्यै भनेको थिएँ नि यस्तो लक्ष्मीको बुहारी पाइँदैन भनेर।
ल ए खुसियालीमा यो मिठाई पनि खुवाइदिनु पर्यो है।
ल बुहारीलाई खुवाइदिए खुवाइदिए खुवाइदिए।
खुवाइदिए ल ल यसै गरी मिलेर बस्नु सधैँ अब। ल
हामी भनेको टाढा माथिको जुन भइसक्यौ, तिमीहरू यसरी मिलेर बस्नुपर्छ। अब बालाई खुवाइदिए बालाई।
ल तपाईँले पनि दालाई।
के हो म तिम्रो मेरो
मेरो आमालाई नै खानिदिन्छु म पहिला, हुन्न?
हुन्छ हुन्छ हुन्छ।
ए बा
ल
ल सबै बाँड्दैन सबैजना ल।
ल
मुहार
अब टेन्सन नलिनु सम्धिज्यू, मैले छोरा पनि लाइनमा आयो, बुढी पनि लाइनमा आइन्। अब तपाईँको छोरीलाई हामी आफ्नै छोरी जस्तो ठानेर पाल्छौँ।
बुहारी होइन यिनी छोरी हुन्।
सम्धिजी बुद्धिजीवी भएर म आशावादीमा रहेको छु। अब छोरीको आँखाबाट आँसु नझरोस्, खुसी रही बस्न पाउन्। छोरा बुहारीले ज्वाइँ छोरी मिलेको मैले सदा सदा चाहिँ देख्न पाउँ।
ल
हुन्छ, टेन्सनै नलिनुहोस्, मैले त आफ्नै छोरी जस्तो ठाने हो। बुढी र छोराले बिचमा अलिअलि धोका दिए, तर अब सबै मिल्छ, केही हुँदैन त्यस्तो। अब
अब मिलिसक्यो नि।
त्यसको लागि सुनाने मान्छे आला काँचा कहिलेकाहीँ तलमाथि पर्न सक्छ, त्यसलाई मैले शिरोपर लिएको छु। सदा नै बाहिरवादी भनेर सम्झिन्न, अब मेलमिलाप गरेर बसेको देख्न
हुन्छ सम्धिज्यू, हस्
हस्
जान्दछु।
हस् सम्धिज्यू, हस्।
हस्
हो ससुरा बुवा, मबाट गल्ती भएकै हो। अब तपाईँको छोरीलाई म धोका दिने छैन, एकदम राम्रोसँग राख्छु यसलाई अब।
हो सम्धिज्यू हो। अबदेखि हजुरकी छोरीलाई हामीले बुहारी होइन छोरी जस्तो बनाएर राख्नेछौँ।